NPTV।
कुरो हो, गजब छ। र सबिनजी र हर्षिकाजीको जोडी गजब जम्या छ। कति राम्रो नाच्या, कस्तो राम्रो देखिया। सबैको काम अहिले जति हामीले हेऱ्यौँ बडो प्रशंसा योग्य देखियो।
हुनुहुन्छ? उहाँ हुनुहुन्न, जहाँ हुनुहोस् खुसी हुनुहोस्, सुखी छ। ब्लास्ट गीतमा त्यसै गरी मैले तिमीलाई मन पराएको अवस्था बडो हिट नम्बर हो। अर्जुनजी कता हुनुहुन्छ? एकचोटि जोरदार ताली अर्जुनजीका लागि। यो पहिलो प्रेस मिट भएको कारणले गर्दा, यो भेटघाट कार्यक्रम भएको कारणले गर्दा मैले नाम नछुटाएको हुँ, यो लिएको हुँ। र यो चलचित्रको नृत्य निर्देशकमा आदरणीय दाई राजु शाह हुनुहुन्छ। जहाँ हुनुहुन्छ तपाईँ त्यहाँ। मैले कलाकार परिचय गराएँ यहाँहरूलाई। अब म यो चलचित्रसँग सम्बन्धित प्राविधिकहरूलाई परिचित गराउँछु। शिव ढकाल दाई, सिनेमेटोग्राफर। आदर
म एकदमै उहाँले भने जस्तो सकेसम्म छोटो मिठो बोल्ने प्रयास गर्छु। यहाँ यो कक्षमा उपस्थित सम्पूर्ण पत्रकार मित्रहरू, दाजुभाइ दिदीबहिनी सबैजना, र बाहिर चिया खाइरहनुभएका महोदयहरूलाई पनि दीपावलीको शुभकामना र नमस्ते, स्वागत छ यहाँहरूलाई। आज एकदमै रमाइलो कुरा भयो कि म त्यहाँ बसिरहेको थिएँ टिका लगाएर, मेरो हात कहाँ पुसौँ पुसौँ भइरहेको थियो। हाम्रो अनुप भट्टराईजीले आएर मलाई व्हाइट न्यापकिन दिनुभयो होइन। व्हाइटको अर्थ अब व्हाइट न्यापकिन मैले एकदम च्यापेर राखेको छु। Thank you अनुपजी, राम्रो कोअर्डिनेट गर्नु भइरहेको रहेछ यो प्रोग्रामलाई। एज अ कोअर्डिनेटर एकदमै राम्रो लाग्यो मलाई। लुटेराको कुरा गर्नुपर्दाखेरि दयाराम दाईको ड्रिम प्रोजेक्टमा साथ दिनुभएको प्रड्युसरहरू गोपाल दाई, बसन्त दाई, केरल सुन, छिरिङ दाई, मेरा को स्टारहरू निखिल दाई यहीँ हुनुहुन्छ, सबिन, हर्षिका, सबिनदेखि त मेरो घरबेटी बादेखिकै नाता हो होइन। अनि निखिल दाईसँग मैले फर्स्ट मुभी गरेको पनि उहाँसँगै हो, मिसन पैसा। र त्यहाँबाट अहिले सेकेन्ड फिल्म लुटेरासम्म आउँदाखेरि दुवैजना एक्सन पार्ट भूमिकामै छौँ। र रमाइलो कुरा के भने मैले हर्षिका र प्रियङ्काले मिसन पैसा रिलोडेडमा सँगै काम गरेका थियौँ। त्यसमा पनि प्रियङ्काको आइटम थियो, हर्षिकाको लभी डबी ओ डार्लिङ टाइपकै रोल थियो, मेरो चाहिँ एक्सन पार्ट थियो र यो मुभीमा पनि त्यो दोहोरिएको छ। त्यसैले मेरो लागि एउटा एकदमै पारिवारिक टिम, फर्स्ट टाइम रामजी लामिछाने दाईसँग काम गर्नु पाएँ, शिव ढकालजीसँग पहिला पनि काम गरेको हो, सिनेमाटोग्राफर होइन। मैले यसरी नाम भन्ने क्रममा धेरैको नाम छुट्न सक्छ। एन्टायर टिम, स्पटदेखि निर्मातासम्म सबैजनालाई धेरै धेरै धन्यवाद। र अब कपालको कुरा गर्नुपर्दाखेरि मलाई कन्फिडेन्स थिएन, मलाई सर्ट हेयरमा नाच्ने कन्फिडेन्स नै थिएन। म सेटमा गएँ र हाम्रो चाहिँ के थियो भने प्लान त्यो बिचबिचमा विग लगाएको, विग भनेर देखिन्छ नै होइन, विग लगाएर काम गर्ने क्रममा निखिल दाईले फर्स्टचोटि हेरेर के भन्नुभयो भने तिमीले विग नलगाऊ, यसरी नै राख कपाल भन्या मान, नराम्रो होस् भन्ने मैले सोच्दिनँ, गर भन्ने होमा हो थप्न आउनुभयो रामजी दाई होइन। अनि त्यहाँ एकछिनपछि गोपाल दाईले अँ यो गेटअपमा त यही ठिक छ गर्नुभयो होइन। अनि मैले अब के गर्ने सबैजनाले भनेपछि अनि म एकदमै त्यो नाच्न पनि सुरु सुरुमा एकदमै अड लागिरहेको थियो, सर्ट हेयरमा कहिले पनि ननाचेको होइन। अनि नाच्ने बित्तिकै म कुद्दै मोनिटर पछाडि गएँ, कस्तो देखाइरहेछ भनेर, अनि राम्रै देखाइरहेछ जस्तो लाग्यो आफूलाई है। हाम्रो सिनेमाटोग्राफर गीतको छायाङ्कार हुनुहुन्छ, काकु काकु भन्छु म, रामेश्वर दाई, राम्रो देखाएको थियो अनि त्यही अनुरूप नै कन्टिन्यू गरेको हो। बेकारबाट त्यो विग नलागेको भए जस्तो पछि त त्यो उहाँको जस्तो अहिले हेयरस्टाइल छ निखिल दाईको, हो त्यस्तै गरिदिनु भएको थियो मेरो कपाल उहाँले, ठाडो ठाडो। अनि जे होस् रमाइलो भयो। फर्स्ट टाइम यस्तो लुकमा आफूलाई दर्शकमा अवतरणै गरे हो मैले त होइन, र दर्शकले पनि यस्तो राम्ररी लिइदिनु भयो। त्यसैले मलाई त खै अब सर्ट हेयरमा पनि ठिकै सबैले भन्दा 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 ल राम्रै देख्छु कि जस्तो लाग्न थालिसक्यो अहिले चाहिँ। यति भन्दै एकदमै राम्रो प्रोग्राम सञ्चालन गरिदिनु भएकोमा एक जुङ्गा यसो हेरेको त साइडमा जुङ्गा र दारी नै झपक्क झन् दयाराम दाईको। एकदमै निखिल दाईको कुरा, लुक्सको कुरा गर्नुपर्दाखेरि चाहिँ उहाँलाई धेरैले भनेको पनि हो, हाम्रै टिममा पनि कुरा हुने गर्थ्यो। उहाँलाई पहिलाको फिल्महरूभन्दा अहिलेको मुभीमा झन् यङ, झन् राम्रो, झन् अब रोमान्टिक हिरो हुन पनि सुहाउने गरेर होइन, एक्सन उड्दा उड्दै आउनु भएको छ। र त्यो कम्प्लिमेन्ट मैले मात्र होइन सबैले दिनुहुन्थ्यो र त्यसलाई निरन्तरता दिँदै एकदम सुहाएको छ दाइ जुङ्गा कपाल। अनि सबिनको डान्स एकदम राम्रो लाग्यो मलाई, मभन्दा राम्रो नाच्दो रहेछ जस्तो कम्पिटिसन उसँग मेरो। यति भन्दै यहाँहरू सबैलाई शुभ दीपावलीको हार्दिक मङ्गलमय शुभकामना। लुटेरा मलाई फर्स्ट टाइम दयाराम दाईले भन्दाखेरि म यस्तो एउटा नेपाली नायिकालाई उतार्न चाहन्छु सिल्भर स्क्रिनमा जो चाहिँ हिरोको बराबरी होस् भनेर मेरो क्यारेक्टर डिफाइन गरिदिनु भएको थियो सुरुमै। त्यो म कहिले पनि बिर्सिनँ त्यो क्षण। त्यसरी हामीले स्क्रिप्ट पढेका थियौँ र यो कुरा मैले अरू इन्टरभ्यूमा पनि भन्छु, यो भनेर म मेरो दुई शब्द यहीँ टुङ्गाउन चाहन्छु। एसै भयो खासमा त। म एकदमै भाग्यमानी ठान्छु, मैले रमेश बुढाथोकी र दयाराम दाहालसँग काम गर्न पाएँ। उहाँहरू भनेको चलचित्र क्षेत्रको इतिहास। मलाई त्यसै पनि मलाई सिनियर आर्टिस्टदेखि एकदमै मलाई भित्रैबाट आदर आउँछ होइन। उहाँहरू मैले पलमा रमेश दाईसँग काम गर्दाखेरि म त केही पनि जान्दिनँ, एक्टिङ त मैले भर्खर सिकेँ दाईबाट जस्तो फिल भएको थियो। मलाई जसरी दयाराम दाईले प्रेजेन्ट गर्नुभएको छ स्क्रिनमा त्यो सर्ट टेकिङ, उहाँले भन्नुहुन्थ्यो पहिला मैले भुवन केसी, शिवश्रेष्ठ, राजेश हमाललाई जस्तो देखाएको छु निशा, म तिमीलाई त्यस्तै देखाउन चाहन्छु भनेर। त्यसरी मैले एक्सनमा काम गरेको छु र अभिनयमा पनि फेरि पनि थप मेरो अभिनय यो फिल्मबाट चाहिँ निखारिएको मैले पाएको छु दयाराम दाईसँग काम गरेर।
एकदमै रमाइलोसँग हामीले यो सुटिङ गर्न सक्यौँ र विशेष गरी म दयारामजीको तारिफ गर्नै चाहन्छु। एउटा फिल्ममा एउटा खाना बनाउँदाखेरि मसला कसरी मिश्रण गर्न सकिन्छ त्यो राम्रो फर्मुला बुझेको डाइरेक्टर हुनुहुन्छ उहाँ। उहाँले पहिला नै भन्नुभयो बिचमा केही नराम्रो चलचित्रहरू पनि गरियो। वास्तवमा राम्रो नराम्रो भन्ने हुँदैन, समयले नै देखाउँदो रहेछ धेरै चिजहरू। जो जानिसकेका मान्छे, साइकल चलाउन जानिसकेका मान्छे लड्दै लड्दैन भन्ने कुरा होइन, त्यो सामान्य कुराहरू, त्यसलाई सामान्य नै लिनुपर्छ। र उहाँको निर्देशनमा मैले पहिला पनि काम गरिसकेँ। हामी एकदमै फ्यामिली जस्तो र उहाँ मभन्दा धेरै सिनियर भए पनि हामी एकदमै साथी जस्तो नै छौँ, हरेक कुरा छलफल गरिकन काम गर्छौँ। र त्यस पछाडि बाँकी टिम, अब निखिल भनेपछि एक्सनको कुरा आयो, हिमाल र कोरियोग्राफीमा रामजी, रामजीलाई त विशेष हिमाललाई भन्दैन म रामजीलाई नै जोड दिन चाहन्छु। म जस्तोलाई अलिअलि हेर्न हुने नाच बनाइदिएको छु, उसले अब कसरी बनायो थाहा छैन। सर्ट दिइसकेपछि म एक्सन फिल्मको स्क्रिनमा गएर हेर्न चाहन्छु, तर डान्समा चाहिँ म हेर्न जान पनि आँट गर्न सक्दैन थिएँ, के चाहिँ देखियो होला एकैचोटि फाइनल रिजल्ट मात्रै हेरौँला भनेर। तर अहिलेसम्म उसले मेरो लागि गरेको कोरियोग्राफीमा राम्रो रिजल्ट, म कता कता नाच्न जाने हो कि भन्ने देखिया मात्रै हो, तर एक्ज्याक्टली त्यस्तो केही पनि होइन होला। त्यो चाहिँ खुबी हो कसले मेरो डान्सलाई निकाल्न सक्यो। र बाँकी कलाकारमा अब निशा भाइ, सरी निशा होइन, अनि सबिन र हर्षिका, हामीले धेरै रमाइलोसँग काम गरेँ। म एकछिन कन्फ्युज भएको हो त्यो हेयर स्टाइलले गर्दाखेरि, त्यस्तो हुन्छ।
होइन, बाघ दुब्लाउँदैमा स्याल हुँदैन, इन्सपेक्टर साहब, होइन, कपाल काट्दैमा केटी केटा हुँदैन।
ओके, एनिवे, र बाँकी कलाकार हामी साथी सबै नै साथी रमाइलोसँग नै यो चलचित्र हामीले सकाएको, हाम्रो मुकुन्दजी, उमेश र हामी सबै रमाइलोसँगै र रमाइलोसँग गरिएको चिजहरूको डेफिनेटली रिजल्ट पनि रमाइलो नै हुन्छ, आशावादी छु। र यसमा हामीले धेरै किसिमको मेहनत पनि गरेका छौँ र धेरै किसिमको कोअपरेसन छ यसमा सबैको। र विशेष गरी निर्माण पक्षमा बसन्त दाई जोसँग मैले पहिले पार्टनर भएर पनि काम गरिसकेका छौँ, पिक्चरै बनाइसकेका छौँ। छिरिङजीसँग पहिलो सुटिङमा काम गर्ने क्रममा मात्रै ऊ हो, तर पहिला हाम्रो चिनाजानी त थियो नै। र गोपाल कायस्थजी मेरो पिन्जडाको टाइमदेखि नै, र उहाँको चाहिँ एउटा चिज म भन्न चाहन्छु, अहिलेसम्म पनि एकदम चलचित्र चलाउँदा चलाउँदा होला फिल्ममा मसला कस्तो के कस्तो उहाँ एकदमै स्टाइलले सुनाउनुहुन्छ। उहाँभित्र अझ पनि जोस छ र उहाँको जोस भोलिको दिनमा पनि रहिरहोस्। त्यो नेपाली चलचित्र उद्योगको लागि एउटा मतलब सिडीको काम पक्कै पनि गर्छ, किनभने उहाँ जहिले पनि अलिअलि मेरो मेरै टाइपको पिक्चरको बारेमा सोच्नुहुन्छ, अलिकति भायोलेन्ट हुनुपर्छ, बिग हुनुपर्छ, यस्तो हुनुपर्छ, उहाँ धेरै कन्सेप्ट लिएर हिँडिराख्नुहुन्छ। र आगामी दिनमा यसको सफलतासँगै त्यो पनि पाइन्छ नै। र अन्तमा यो त हाम्रो चलचित्रको कुरा, अहिले हामीले अवस्थाको बारेमा पनि भन्न जरुरी पर्छ, किनभने हाम्रो मिडियाको दाजुभाइहरू सबै हुनुहुन्छ, चलचित्रकर्मीहरू छौँ। निखिल उप्रेतीले राजनीतिक कुरा हरेक ठाउँमा गर्न थाल्यो भन्छन्, तर यतिखेर आवश्यक छ नै यो
मैले धेरै लामो कुरा केही पनि भन्नु छैन, किनभने चलचित्र लुटेराको बारेमा गीतदेखि प्रोमो सबै यहाँहरूले हेरि नै हाल्नुभयो। एउटा दुईटा कुरा मात्र भन्न चाहन्छु, किनभने मैले 25 वर्ष नेपाली चलचित्र उद्योगमा 20 वर्ष निर्देशकको रूपमा पार गरिसकेको छु र यो 20 वर्षमा धेरै प्रकारका मान्छेहरूसँग मेरो उठबस भएको छ, भेटघाट भएको छ र यो बिचमा धेरै सफल र धेरै असफल चलचित्र पनि बनाएको छु मैले। र यसको पछाडिका कारणहरूमा के छन् भने चलचित्र एउटा निर्देशकले मात्रै राम्रो बनाउन सक्दैन। एउटा राम्रो चलचित्र बनाउनको लागि त्यसको लागि राम्रा निर्माताहरू, त्यसका प्राविधिकहरू एक से एक राम्रा, र त्यसलाई श्रृङ्गार दिने कलाकारहरू त्योभन्दा राम्रा हुनु जरुरी छ। र यही प्रसङ्गलाई ल्याएर म चलचित्र लुटेरामा जोड्न चाहन्छु, किनभने मैले अवश्य भन्नुपर्ने हुन्छ, चलचित्र लुटेरा अब पर्सिबाट प्रदर्शनमा जाँदैछ। यसको सम्पूर्ण चलचित्र त यहाँहरूले हेरिसकेपछि प्रतिक्रिया दिनु नै हुनेछ, तर जे जति प्रतिक्रियाहरू प्रदर्शन हुनु अगाडि आएको छ त्यसले म धेरै उत्साहित भएको छु र हामी सबैको प्रयास एउटा हदसम्म अगाडि बढेको महसुस गरेको छु। र चलचित्र लुटेरामा पनि त्यही नियम लागू हुन्छ जुन मैले अघि भने, एउटा राम्रा निर्माताहरू जो नेपाली चलचित्र उद्योगमा 25-30 वर्षदेखि निरन्तर क्रियाशील हुनुहुन्छ, गोपालजी, बसन्त कुमार श्रेष्ठ, छिरिङ दोर्जे लामा, जसले साँझदेखि बिहान नेपाली चलचित्र उद्योगकै सेवामा आफूलाई समर्पित गर्नुभएको छ। उहाँहरूको साथ चलचित्र लुटेराको राम्रो मेकिङको लागि, निर्माणको लागि धेरै सहयोगी रहेको छ। त्यो सँगसँगै यसको लेखक, सङ्गीतकारहरू अर्जुन पोखरेल, बसन्त सापकोटा, लेखक मोहनदास श्रेष्ठ, हिमाल केसी, फाइट डाइरेक्टर, यसका कलर करेक्सन गर्ने कलर कम्बाइनर एडिटर बनिश शाहदेखि लिएर यसको प्रोमोदेखि लिएर भिएफएक्सको काम गर्ने अनुपम शाहदेखि लिएर सबैले दिन रात नबनी चलचित्र लुटेराको सक्सेसको लागि, राम्रोको लागि एकचोटि होइन, एउटा कामलाई तीनचोटि शुद्ध करेक्सन गरेर काम गर्नुभएको छ। कलाकारहरू निखिल उप्रेती, निशा अधिकारी, सबिन श्रेष्ठ, हर्षिका, प्रियङ्का कार्की, मुकुन्द थापा, नन्दु श्रीवास्तव, ध्रुव कोइराला, उमेश खड्का, अमित श्रेष्ठ, रामचन्द्र अधिकारीदेखि रूपा राणा, शिशिर राणा लगायत समस्त कलाकारहरू जसले समयको पाबन्दी नराखिकन एक एक सटमा एउटा एउटा शब्दमा, डायलगका हरेक एउटा एउटा शब्दमा मलाई जुन सजेस्ट गर्नुभएको छ त्यसको लागि यहाँहरूलाई धेरै धेरै आभार प्रकट गर्छु। र यहाँहरूले जुन अतुलनीय मेहनत गर्नुभएको छ चलचित्र लुटेराको लागि, छायाङ्कनको क्रममा र त्यसपछि पोस्ट प्रोडक्सनको काममा पनि कलाकार भएर पनि मलाई निखिलजी, निशाजी, सबिन भाइ, उहाँहरूले जुन प्रकारको सजेसन, सुझाव, सल्लाह दिनुभएको छ त्यसको लागि धेरै आभार प्रकट गर्छु। र आगामी चलचित्रहरूमा पनि यहाँहरूको यस्तै लगाव रहोस्, यो शुभकामना दिन चाहन्छु। किन